पूर्व राजा ज्ञानेन्द्र शाह पछिल्लो समय गणतन्त्रवादीहरूलाई झस्का पस्ने खालका एकपछि अर्को गतिविधिहरू गरिरहेका छन्। हिजो उनी नाति हृदयेन्द्र शाहलाई समेत लिएर आफ्नो पुरानो आवास नारायणहिटी दरबार प्रवेश गरे, जसलाई विभिन्न ढङ्गले व्याख्या गर्न थालिएको छ। राजतन्त्र अन्त्य भएपछि नारायणहिटी छोडेका पूर्व राजा त्यहाँ बेला बखत गइरहन्छन्, जुन नौलो घटना होइन। उनकी माता रत्नराज्य लक्ष्मी शाह नारायणहिटीभित्रै बस्दै आएकी छिन्। उमेरले वयोवृद्ध 96 वर्षीय आमालाई भेट्न पूर्व राजा ज्ञानेन्द्र समय मिलाएर नारायणहिटी जाने गरेका छन्। तर हिजोको भ्रमण भने अलिकति पृथक र विशेष खालको थियो। हिजो पूर्व राजाले परिवारका सदस्यहरूलाई समेत लिएर गएका थिए। यसअघि यसरी दलबलसहित गएको नदेखिएको राजावादीहरू बताउँछन्। पूर्व राजा ज्ञानेन्द्रकी पत्नी कोमल, छोरी प्रेरणा र नाति हृदयेन्द्र भ्रमण दलका सदस्य थिए। पारस र हिमानी भने थिएनन्। दुई नातिनीहरू पनि देश बाहिर भएकाले भ्रमणमा थिएनन्। राजपरिवार नारायणहिटी प्रवेश गर्दाखेरिको माहौलले राजतन्त्रकालीन सवारीको झल्को आएको थियो। नेपाल ऋषि जगमान गुरुङको नेतृत्वमा पूर्व राजाको स्वागत गरिएको थियो। यो भ्रमणको दुईवटा उद्देश्य बताइएको छ। पहिलो, पूर्व मुमा बडा महारानी रत्नसित भेटघाट र अर्को पूजाआजा। नारायणहिटी राजदरबार परिसरमा रहेको चतुर्व्यूह धाम नारायण मन्दिरमा पूजाआजा समेत गरिएको थियो। पूजाआजामा पूर्व नवयुवराज हृदयेन्द्र पनि सक्रिय सहभागी भएका थिए। राजसंस्था निकट एक स्रोतले यो भ्रमण पूर्व नवयुवराजकै इच्छा अनुसार तय गरिएको दावी गरिएको छ। यो भ्रमणको अर्को महत्त्वपूर्ण पाटो चाहिँ टाइमिङ हो। अहिले राजावादी शक्तिहरू एकजुट भएर राजसंस्था पुनर्स्थापनाका लागि निर्णायक आन्दोलनको तयारीमा छन्। यो आन्दोलन राजालाई नारायणहिटीमा पुनर्स्थापित नगराएसम्म नरोकिने उनीहरूको दाबी छ। डाक्टर जगमान गुरुङले त जेठ 15 गते नै राजालाई नारायणहिटी लगेर गद्दीमा राखिने सार्वजनिक घोषणा गरेका थिए। 15 जेठबाट सुरु हुने आन्दोलनको छेकोमा पूर्व राजा आफै नारायणहिटी दरबार पुगेका हुन्। यो रणनीति हो वा संयोग मात्रै भन्ने चाहिँ स्पष्ट छैन। यसअघि डाक्टर जगमान गुरुङले नै शनिबार नारायणहिटी जाने भनेर सार्वजनिक रूपमा बताएका थिए। पूर्व राजाका संवाद सचिव फणिराज पाठकले यो भ्रमण पूर्व राजाबाटै तय भएको दावी गरे। पूर्व नवयुवराजकै चाहना अनुसार यो कार्यक्रम तय गरिएको चर्चाका विषयमा पाठकले जवाफ दिए, को को जाने भन्ने निर्णय गर्ने त हजुरबा हुन्छ नि। तपाईहरूले एउटा के कुरा बुझ्नुपर्छ भने त्यहाँ कसैले पनि कुनै एक्टिभिटिज गर्दाखेरि हजुरबालाई नसोधी गर्दैनन्, त्यो डिसिप्लिन त्यहाँ छ। हृदयेन्द्र पछिल्लो समय निकै चर्चामा छन्। अहिलेको युवा पुस्तामा उनको निकै क्रेज देखिएको छ। राजावादीहरूभित्रै पनि राजसंस्था पुनर्स्थापना भएमा सिधै हृदयेन्द्रलाई राजा बनाउनु पर्ने एक थरीको मत छ, तर पूर्व राजा ज्ञानेन्द्र भन्ने आफै राजा बन्ने योजनामा छन्। अमेरिकामा अध्ययनरत हृदयेन्द्र गत जेठ 3 गते नेपाल आएका थिए। उनी छुट्टी मनाउन आएको बताइए पनि कति दिन बस्छन् र कहिले फर्किन्छन् भन्ने खुलेको छैन।